अत्यन्त संवेदनाको साथ लिएर तपाईहरुले प्रचारमा ल्याउनु भयो र त्यसको परिणाम चाहिँ ती बच्चीहरूको लागि केही न केही राहतको रूपमा 55 लाख रुपियाँ उपलब्ध गराउने काम भएछ। अनि त्यसको साथै बच्चीहरूलाई यहाँको स्थानीय पालिकाले 12 कक्षासम्म निशुल्क पढाउने भन्ने पनि भएछ। त्यसको लागि म पार्टीको तर्फबाट र मेरो तर्फबाट हाम्रो पार्टीको साथीहरू, स्थानीय तपाई जनसमुदाय, दिदीबहिनी दाजुभाइहरू जसले यो घटनाका सन्दर्भमा तपाईहरुले संवेदना प्रकट गर्नुभयो र चाहिँ यसलाई ठिक ढंगले राहतको निम्ति पनि भूमिका खेल्नुभयो, म धन्यवाद भन्न चाहन्छु। पत्रकार साथीहरूले यसलाई सबैतिर चाहिँ प्रचारमा ल्याएर स्थापित गर्न भूमिका खेल्नुभयो, त्यसको लागि पनि म धन्यवाद भन्न चाहन्छु। अहिले फेरि चाहिँ मम्मी बिरामी हुनुहुँदो रहेछ। अब आमाको बिरामीलाई उपचार तुरुन्तै गर्नुपर्ने देखेर मैले त्यहाँ महेश्वरजीलाई पनि भने र भाइलाई पनि भनेको छु कि तुरुन्त हस्पिटल लैजानुहोस्, त्यो सबै खर्च पार्टीले बेहोर्छ। किनभने यो परिवारसँग पार्टीको विशेष सम्बन्ध भएको हुनाले पनि हाम्रो पनि जिम्मेवारी छ भनेर पनि मैले भनेको छु। र भाइले चाहिँ अब भोलि बिहानै लगिन्छ हस्पिटल पनि भन्नुभएको छ। त्यसको लागि लाग्ने सबै खर्च पनि हाम्रो पार्टी हेडक्वार्टरले नै बिहोर्ने भनेर मैले भनेको छु। एकचोटि फेरि तपाईहरु सबैलाई जसले यहाँ संवेदना प्रकट गर्नुभयो र यो परिवारप्रति सहानुभूति प्रदर्शन गर्नुभयो र बच्चीहरूको चाहिँ भविष्यप्रति चिन्ता गरेर तपाईहरु सबैले पनि आवाज उठाइदिनु भयो, म फेरि पार्टी हेडक्वार्टरको तर्फबाट, केन्द्रको तर्फबाट, मेरो तर्फबाट तपाईहरु सबैलाई धन्यवाद भन्न चाहन्छु। हामी नेपालीहरूको कसैलाई दुःख पर्दा सहयोग गर्ने हाम्रो संस्कार पनि हो, सांस्कृतिक परम्परा पनि हो। त्यो परम्परा तपाईहरुले राम्रोसँग निर्वाह गरेको मैले महसुस गरेको छु। मैले रिपोर्ट लिइराखेको छु यहाँको के भयो कसो भयो भन्ने कुरा। यसको लागि पनि म तपाईहरु सबैलाई एकबद्धता प्रकट गर्न चाहन्छु। धन्यवाद।